आदरणीय दर्शकवृन्द, हजुरहरूमा कोटि कोटि प्रणाम छ। हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दछु। हजुरहरू सम्पूर्णमा भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दछु। आज म हनुमानजीको बजरङ्गबाण पाठ गर्न गइरहेकी छु। त्योभन्दा पहिले हजुरहरूलाई म यो बजरङ्गबाण पाठ गर्दा कसरी गर्नुपर्छ अनि के के विधिहरू पुर्याउनुपर्छ, कस्तो अवस्थामा गर्नुपर्छ भनेर जानकारी गराउन गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अल्प ज्ञान राम्रो हुँदैन। अझ यो भन्नुहुन्छ भने बजरङ्गबाण पाठ एकदमै शक्तिशाली पाठ हो र यसको हामीले पाठ गर्दाखेरि पुरै विधि विधानहरू अपनाउनु पर्दछ र धेरै नियमहरू फलो गर्नुपर्दछ। त्यो सम्पूर्ण कुराहरू हजुरहरूलाई जानकारी गराउन गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला है प्लिज। यो बजरङ्गबाण पाठ भनेको महाशक्तिशाली पाठ हो। यसले चाहिँ सर्व दुःख हरण गर्दछ र यो पाठ गरेमा हामीलाई एकदमै धेरै लाभ मिल्दछ र हामीलाई जीवनमा जे जे चाहिन्छ त्यो सम्पूर्ण कुरा प्राप्त गर्न सकिन्छ। तर यो चाहिँ एकदमै गाह्रो पर्यो भने, एकदमै साह्रो पर्यो भने मात्र यो बजरङ्गबाणको पाठ गर्नुपर्दछ भनेर पनि भनिन्छ। र हजुरहरूको जीवनमा, हामी सम्पूर्ण जसको जीवनमा पनि एकदमै गाह्रा साह्रा अप्ठ्याराहरू आइरहेका हुन्छन्, शत्रुहरू बढिरहेका हुन्छन्, हामी आफू आफ्नो काममा दत्तचित्त भएर लागिरहँदा कति मान्छेलाई जलन भइरहेको हुन्छ, ईर्ष्या भइरहेको हुन्छ, कतिले द्वेष पालेर बसेका हुन्छन्, कतिले पुरानो रिसहरू मनमा राखेर बसेका हुन्छन् र भित्रभित्रै सुसुप्त रूपमा हाम्रा शत्रुहरू बढिरहेका हुन्छन् र ती शत्रुहरूलाई निस्तेज पारिदिने काम यो बजरङ्गबाणको पाठले गर्दछ। र हनुमानजी यति शक्तिशाली भगवान हुनुहुन्छ कि उहाँको चाहिँ हामीले हनुमान चालिसा पाठ गर्दा र यो पाठ गर्दाखेरि हामीलाई पक्कै पनि लाभ मिल्दछ। आदरणीय दर्शकवृन्द, अधुरो र अपुरो ज्ञान खतरापूर्ण हुन्छ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यसका रचयिता, यो बजरङ्गबाणका रचयिता गोस्वामी तुलसीदास हुनुहुन्छ, जसले हनुमान चालिसा लेख्नुभयो अनि हनुमानजीले आफै सहयोग गर्नुभएर अनि त्यस पछाडि रामचरितमानस पनि लेख्नुभयो अनि यसलाई सिद्ध गर्नुभयो। र यो बजरङ्गबाण पाठ पनि उहाँ नै तुलसीदासले चाहिँ लेख्नुभएको हो। तुलसीदासजीलाई एकचोटि एकजना तान्त्रिकले मारण मन्त्रको प्रयोग गर्नुभएछ, जसबाट उहाँको शरीरभरि घाउ आएछ, निकै नहुने खालको घाउ आएछ र तुलसीदासले यो बजरङ्गबाण पाठ गरेर हनुमानजीलाई चाहिँ मद्दत माग्नु भएपछि एक दिनमै सम्पूर्ण घाउहरू निको भयो भनेर भनिन्छ। हिजो आजको यो भागदौडको जिन्दगीमा हामी चाहिँ काम व्यवहारमा यति धेरै व्यस्त हुन्छौँ कि हामीलाई यताउता हेर्ने, कसैसँग बोल्ने, कसैका समस्याहरू सुन्ने फुर्सदै हुँदैन। यति धेरै व्यस्त हुँदै गर्दा हामीलाई चाहिँ अदृश्य रूपमा हामीले धेरै शत्रुहरू कमाएका हुन्छौँ। हाम्रो स्पष्ट र सत्य बोल्ने बानीले गर्दा पनि मानिसहरू जल्न थाल्दछन्, ईर्ष्या गर्न थाल्दछन् र शत्रु बढ्ने गर्दछन्। हाम्रो व्यस्त जीवनशैली र भागदौड, आफ्नै काममा व्यस्त हुँदा हुँदै पनि कति शत्रु कमाइरहेका हुन्छौँ, हामीलाई थाहै हुँदैन। मानिसहरूले भित्रभित्रै षड्यन्त्र रच्न थाल्दछन्। यसबाट बचाउन हामीले बजरङ्गबाणको पाठ गर्नुपर्दछ र यो सिद्ध गर्न पनि अति नै सजिलो छ। यसको तरिकाहरू म हजुरहरू समक्ष भन्न गइरहेकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला है प्लिज। घरको उत्तर पूर्व कुनामा एउटा स्थान स्थापित गर्ने, त्यहाँ रातो कपडा ओछ्याउने, सानो हनुमानजीको मूर्ति अट्ने, फोटो अट्ने जति चाहिँ हामी चाहिँ रातो कपडा बिछ्याउने अनि त्यो कपडामाथि हनुमानजीको मूर्ति या फोटो स्थापित गर्ने अनि कागजमा ओम हन हनुमन्ते रुद्रात्मकाय ओम फट लेखेर अनि त्यस पछाडि त्यो कपडा ओछ्याएको चौकीमा राख्ने, दायाँतर्फ घिउको दीपक जलाउने अनि कुशको आसनमा बसेर बजरङ्ग बाणको पाठ कम्तीमा 5 पटक गर्ने। सकिन्छ भने यो पाठलाई हामीले तन्काएर बढाएर 11 पटकसम्म गर्दा पनि राम्रो हुन्छ। हामीले जुन लेखेर राखेका थियौँ नि कागजमा, त्यो रातो कपडामाथि ओम हन हनुमन्ते रुद्रात्मकाय ओम फट भनेर जुन हामीले लेखेर त्यहाँ कागजमा राखेका थियौँ नि, त्यो राखेको कागजलाई हामीले मन्दिरमै राख्ने। अनि यसरी हामीले त्यसलाई सधैँ मन्दिरमा राख्ने र त्यो मन्त्र चाहिँ सिद्ध हुन जान्छ। मन र शरीरमा ऊर्जाको सञ्चार हुन थाल्दछ यो पाठ गर्दाखेरि। अनि त्यस पछाडि सकारात्मक दृष्टिकोणको विकास हुन थाल्दछ। अनि त्यस पछाडि सन्तुष्टि र आनन्दको अनुभूति हुन थाल्दछ। बागेश्वर धामका जुन गुरुजी हुनुहुन्छ नि धीरेन्द्र शास्त्री, उहाँले भन्नुहुन्छ कि यो बजरङ्ग बाणको पाठ गर्दाखेरि अति नै गाह्रो, अति नै साह्रो पऱ्यो भने मात्रै गर्नु, तर नुहाएर चिसै लुगा लगाएर चिसै लुगासँगै आफ्नो आफूले स्थापित गरेको मन्दिर, हनुमानजीको जुन मन्दिर छ त्यहाँ गएर एउटा खुट्टा टेकेर अनि त्यस पछाडि बजरङ्ग बाणको पाठ गर्नु। यदि एउटा खुट्टा टेकेर सकिन्न, नसक्ने स्थिति छ भने दुईटै खुट्टा टेकेर उभिएर भए पनि गर्दा हुन्छ। यो बजरङ्ग बाणको पाठ अहिले पाठ गर्यो भने तुरुन्तै फल पाइन्छ। तर हामीले सानोतिनो दुःख पर्दा, अलिअलि आपत पर्दाखेरि चाहिँ यो पाठ गर्ने होइन। धेरै दुःख पर्यो, धेरै आपत पर्यो, गाह्रो पर्यो, साह्रो पर्यो, हाम्रो परिस्थितिले झेल्नै नसक्ने भयो भनेदेखि हामीले हनुमानजीलाई सम्झेर हनुमानजीको बजरङ्ग बाणको पाठ गर्नुपर्दछ र उहाँसँग हामीले आफ्नो दुःखको कुराहरू जाहेर गर्नुपर्दछ। भन्नुपर्छ कि हे भगवान, मलाई यस्तो यो विषयको सङ्कट परेको छ, यो सङ्कटलाई मैले झेल्न सकिनँ भगवान, मैले हजुरको अगाडि सुम्पिदिएँ र हजुरले यो सङ्कटलाई पार गराइदिनुहोस् भगवान। म आज त्यही उद्देश्य राखेर म बजरङ्ग बाणको पाठ गर्न गइरहेको छु र मेरो सारा मनोकामना इच्छाहरू पुरा गरिदिनुहोस् भगवान भनेर भगवानसँग जाहेर गर्नु पर्दछ। यदि हाम्रो वैवाहिक जीवनमा समस्या आएको छ भने हामीले केराको फेदमा बसेर पाठ गर्नुपर्दछ भनिन्छ। हामीले केराको फेदमा बसेर बजरङ्ग बाणको पाठ गर्यौँ भने हनुमानजीबाट धेरै आशीर्वाद मिल्दछ र जीवन सुखमय बित्न थाल्दछ। यदि ग्रह दोष छ भने पनि नियमित रूपमा बजरङ्ग बाण पाठ गर्नुपर्दछ। ठुल्ठुला बिमारीहरूले सताएको भए पनि यो पाठबाट मुक्ति मिल्दछ। 21वटा पानको पत्ताको माला बनाएर हनुमानजीलाई चढाएमा हनुमानजी अति खुसी हुनुहुन्छ। कार्यक्षेत्रमा समस्या आएमा मङ्गलबारको दिन व्रत बसेर हनुमान चालिसा पाठ गरिसकेपछि बजरङ्ग बाणको पाठ गरेर एउटा नरिवललाई रातो कपडामा लपेटेर अनि घरको हनुमानजीलाई अर्पण गरेर त्यसलाई घरको एउटा कुनामा राख्नु पर्दछ। यसबाट घरमा भएका वास्तु दोषहरू पनि दूर हुन्छ भनिन्छ। यदि हामीलाई ठुलो ग्रह दशाहरू लागेको छ र राहु केतु शनिको साढे साती दशाबाट हामीले मुक्त पाउनु छ भने पनि यो बजरङ्ग बाण पाठ अति उपयोगी हुन्छ भनिन्छ नि। भगवान हनुमानजीलाई अष्टसिद्धि नवनिधि के दाता असबर दीन जानकी माता। उहाँ भगवान चाहिँ 8वटा सिद्धिबाट का दाता हुनुहुन्छ, 9 निधिका दाता हुनुहुन्छ, 9वटा ग्रहहरू सबै भगवान हनुमानजीसँग एकदमै खुसी हुनुहुन्छ। सूर्यदेव त उहाँका गुरु हुनुभयो। अनि त्यस पछाडि चन्द्रमा भन्नुहुन्छ भनेदेखि हनुमानजी शिवजीका 11औं अवतार हुनुहुन्छ। चन्द्रमा भनेको शिवजीको गहना हुनुहुन्छ।
अनि त्यस पछाडि भन्नुहुन्छ मङ्गल भन्नुहुन्छ भने हनुमानजी मङ्गलकारी आफै हुनुभयो। अनि त्यस पछाडि बुध भन्नुहुन्छ भने बुधका गुरु गणेशजी हुनुहुन्छ र हनुमानजी पनि मङ्गलकारी, गणेशजी पनि मङ्गलकारी हुनुहुन्छ। इन्द्रदेव पनि उहाँको मित्र हुनुहुन्छ, शनिदेव पनि उहाँको मित्र हुनुहुन्छ। जति बेला हनुमानजी आफू चाहिँ फल ठानेर सूर्यलाई चाहिँ खान जानुभएको थियो, त्यस बेला सूर्यग्रहण लागेको थियो र राहुले सूर्यलाई खान लागेको थियो। त्यस बेला हनुमानजीले राहुलाई हिर्काएर त्यस पछाडि घाइते बनाइदिनु भएको थियो। त्यस दिनदेखि राहु पनि सधैँ हनुमानजीको मित्र भएर आउनुभएको छ। शनि पनि हनुमानजीको मित्र हुनुहुन्छ र सम्पूर्ण ग्रहहरू, सम्पूर्ण देवताहरू सबैका प्यारा, अति प्यारा भगवान हनुमानजीलाई कोटि कोटि प्रणाम गर्दछु। आदरणीय सज्जनवृन्द, यो हनुमानजीको बजरङ्ग बाणको पाठ गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू पनि छन्। ती कुरा के हुन् भनेदेखि हनुमानजी चाहिँ बाल ब्रह्मचारी हुनुहुन्छ। उहाँ चाहिँ अति शुद्ध हुनुहुन्छ। उहाँलाई चाहिँ हामी महिलाहरूले जति बेला पनि छुनु हुँदैन। भरसक त स्त्रीहरूलाई उहाँले छुनु नै हुन्न। उहाँले स्त्रीहरूलाई अति नै मान सम्मान गर्नुहुन्छ, आमा भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ, दिदी भन्नुहुन्छ र उहाँले चाहिँ एकदमै साह्रै मान गर्नुहुन्छ। र हामीले पनि हनुमानजीलाई त्यति नै धेरै मान भाव गर्नुपर्दछ। यो बजरङ्गबाण पाठ भनेको अति शक्तिशाली हनुमानजीको चाहिँ हनुमानजीसँग हामीले आफ्नो फल, मनोवाञ्छित फल पाउनका लागि गर्ने पाठ भएको हुनाले यो पाठ गर्दाखेरि पनि हामीले अति नै शुद्ध भएर गर्नुपर्दछ। ब्रह्मचर्यको पालना गर्नुपर्दछ, एकदमै कडाइका साथ पालन गर्नुपर्छ। जहिले जहिले हामी यो बजरङ्ग बाणको पाठ गर्छौँ तहिले तहिले एक दिन अगाडिदेखि नै हामी ब्रह्मचर्यमा रहेर शुद्ध भोजन गरेर एकदमै तामसी भोजनबाट टाढा रहेर अनि बल्ल पाठ गर्नुपर्दछ। अनि त्यस पछाडि यसको पुस्तक पढ्दाखेरि, यसका शब्दहरू उच्चारण गर्दाखेरि हामीले प्रष्ट ढङ्गले र शुद्ध गरी उच्चारण गर्नु पर्दछ। विशेष मनोकामना राखी बजरङ्ग बाणको पाठ गर्ने हो भने नियमित ढङ्गले 41 दिनसम्म व्रत बसेर गरेमा तुरुन्तै फल पाइन्छ भनेर भनिन्छ, जसलाई मङ्गलबारको दिनदेखि नै सुरु गर्नुपर्दछ। यो बजरङ्ग बाणको पाठ जहिले तहिले गर्नु हुँदैन। सत्य बाटोमा हिँड्नु पर्दछ, सच्चाइको बाटोमा हिँड्नु पर्दछ र हामीले पनि अरूलाई दुःख दिने, ठग्ने, छल्ने अनि त्यो गर्नु हुँदैन र अर्काको कुभलो सोचेर बजरङ्ग बाणको पाठ गर्नु हुँदैन, जसबाट उल्टो फल मिल्दछ भनेर भनिन्छ। आदरणीय सज्जनवृन्द, अब म हजुरहरूलाई यो बजरङ्ग बाणको पाठ पढेर सुनाउन गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है प्लिज। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। हनुमानजीको बजरङ्ग बाण पाठ यस प्रकार छ। निश्चय प्रेम प्रतीत ते विनय करै सन्माना, तेहि के कारज सकल शुभ सिद्ध करे हनुमाना। जय हनुमन्त सन्त हितकारी, सुनि लीजे प्रभु अरज हमारी। जनके काज विलम्ब न कीजे, आतुर दौरी महासुख दीजे। जैसे कुदी सिन्धु महिपारा, सुरसा बदन पैठी विस्तारा। आगे जाई लङ्किनी रोका, मारे हुलात गई सुर लोका। जाय विभीषण को सुख दिन्हा, सीता निरखी परम पद लिन्हा। बाघ उजारी सिन्धु महबोरा, अति आतुर जमकातर तोरा। अक्षय कुमार मारी संहारा, लुम लपेटी लङ्काको जारा। लहा समान लङ्का जरी गई, जय जय धुनी सुरपुर में भई। अब विलम्ब न केही कारण स्वामी, कृपा करहु र अन्तर्यामी।
जय जय लखन प्राण के दाता, आतुर होई दुख करहु निपाता। जय गिरिधर जय जय सुख सागर, सुर समूह समरथ भटनागर। ओम हनु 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 हनुमन्त हठीले, बैरी मारु वज्र की कीले। गदा वज्र लै बैरी मारो, महाराज प्रभु दास उबारो। ओमकार हुमकार महाप्रभु धाओ, वज्र गदा हनु विलम्ब न लाओ। ओम ह्रीं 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 हनुमन्त कपीसा, ओम हुम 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 हनु अरि उर सीसा। सत्य हो हरि शपथ पायके, रामदूत धरु मारु जायके। जय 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 हनुमन्त गादा, दुख पावता जन केही अपराधा। पूजा जप तप नेम आचार, नहीं जानत हो दास तुम्हारा। वन उपवन मग गिरि गृह माही, तुम्हारे बल हम डरपत नाही। पाय परौ कर जोरी मनाओ, यही अवसर अब केही गोहराओ। जय अञ्जनी कुमार बलवन्ता, शङ्कर सुवन वीर हनुमन्ता। बदन कारल काल कुल घालक, राम सहाय सदा प्रतिपालक। भूत प्रेत पिशाच निशाचर, अग्नि बैताल काल मारी मर। इन्हे मारु तेही शपथ राम की, राखौ नाथ मर्याद नाम की। जनक सुधा हरिदास कहाओ, ताकी शपथ विलम्ब न लाओ। जय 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 धुनि होता कासा, सुमिरत होत दुसह दुख नासा। चरण शरण कर जोरी मनाओ, यही अवसर अब केही गोहराओ। उठु उठु चलु तेही राम दोहाई, पाए परौ कर जोरी मनाई। ओम चम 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 चपल चलन्ता, ओम हनु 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 हनुमन्ता। ओम हम हम हाक देत कपि चञ्चल, ओम सम सम सहमी पारने खलदल। अपने जनको तुरत उबारौ, सुमिरत होय आनन्द हमारौ। यह बजरङ्ग बाण जेहि मारै, ताहि कहो फिर कौनौ बारै। पाठ करै बजरङ्ग बाण की, हनुमत रक्षा करै प्राण की। यह बजरङ्ग बाण जो जापै, ताते भूत प्रेत सब काँपै। धूप दे अरु जपै हमेशा, ताके तन नहीं रहे क्लेशा। प्रेम प्रतीति कपि भजै सदा, धरै उर ध्यान। तेहिके कारज सकल शुभ, सिद्ध करै हनुमान। हजुरहरू सम्पूर्णलाई कोटि कोटि प्रणाम गर्दछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई कोटि कोटि प्रणाम छ। कहीँ गल्ती भएमा माफ गरिदिनु हुन उनै हनुमानजीलाई पनि अनुरोध गर्दछु, माफी माग्दछु र हजुरहरू समक्ष पनि यो सच्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूले लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला है प्लिज। यो बजरङ्गबाण पाठ जो कोहीले पनि हामीलाई अप्ठ्यारो परो, आपत परो, विपद परो, ग्रह दशाहरू धेरै लागेका लागै छन्, हाम्रो परिस्थितिभन्दा पनि कठिन परिस्थिति भयो, हामीलाई सुल्झाउन एकदमै कठिन भयो, गाह्रो भयो, धेरै तनाव भयो, घरमा एकदमै क्लेश भयो र त्यस्तो स्थिति छ भने हामीले हनुमानजीलाई सम्झेर दिनहुँ हनुमान चालिसा पाठ गर्न सक्दछौँ र मङ्गलबार र शनिबारै पछि बजरङ्गबाण पाठ गर्न सक्दछौँ। हामी धेरै ऋणमा डुबेका छौँ भने पनि हामीले बजरङ्गबाण पाठ गरेमा ऋणबाट मुक्त पाइन्छ। हामीलाई हनुमानजीले एकदमै हामी जहाँ गए पनि एक्सिडेन्टै परेर भए पनि भगवान्ले त्यो बेला स्पोटमा गएर जोगाउनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई कोटि कोटि धन्यवाद दिन चाहन्छु। हजुरहरूको लालाबाला सबै सुखी हुन्, खुसी हुन्, परिवारमा शान्ति छाओस्। हवस् त, नमस्ते।